एकपटक एउटा घरमा एकदमै ठुलो आगो लाग्छ र त्यही घरमा बस्ने एउटा बाँदरको पुच्छरमा पनि आगो सल्किन्छ। अब पुच्छरमा आगो सल्किसकेपछि बाँदर आत्तिन्छ। बाँदर गाउँका अन्य घरहरूमा पनि गएर आगो सल्काइदिन्छ। अब गाउँै पुरै आगोले जल्न थाल्छ अनि बाँदर एउटा रुखमा गएर मजाले बस्छ। अब गाउँमा पुरै आगो लागिरहेको हुन्छ, मान्छेहरू चाहिँ चिच्याइरहेको हुन्छ, सबै एकदमै दुःख परिरहेको हुन्छ। त्यति बेला त्यही रुखमा बस्ने एउटा काग चाहिँ त्यो उसले नजिकैको पोखरीमा गएर मुखमा पानी ल्याउँदै आगो लागेको ठाउँमा चाहिँ छोड्दै गर्न थाल्छ। त्यो देखेर बाँदरलाई अनौठो लाग्छ, गाउँमा यत्रो आगो लागिरहेछ, यो कागको मुखको पानीले त्यो आगो निभ्न सम्भव छ र? अनि उसले चाहिँ कागलाई भन्छ, ए मूर्ख काग, तिमी यो के गरिरहेको, किन दुःख गरिरहेको, यो यत्रो आगो लागिसक्यो, अब तिम्रो मुखको पानीले यो आगो निभ्छ त भनेर चाहिँ कागलाई भन्छ क्या। अनि कागले भन्छ, हेर मलाई राम्रोसँग थाहा छ, मेरो मुखको पानीले यो आगो कहिले पनि निभ्दैन, तर यदि इतिहास लेखियो भने तिम्रो नाम आगो लगाउनेमा लेखिन्छ, मेरो नाम आगो निभाउनेवालामा लेखिन्छ। साथीहरू, यो कथाको म्यासेज चाहिँ के हो त भन्दाखेरि, जिन्दगीमा तिमीले गरेको काम सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ, र यो काम सक्सेस हुँदैन भन्दैमा तिमीले चाहिँ राम्रो गर्न कहिले पनि छोड्नु हुँदैन क्या। त्यसैले आफ्नो तर्फबाट सबै ठाउँमा बेस्ट दिनुपर्छ।